पनि। त्यही भएर चुनावका बेला तपाईँ हामी जनता किन्न आउन हिम्मत गर्छन् शासकहरू। त्यही भएर चुनावका बेला पैसाको पिठो बोकेर लोभ्याउन आउँछन् अनि त्यो लोभी माछो जस्तो हामी बल्छीमा पर्छौँ र 5 वर्ष प्याक प्याक हामी तडपिन्छौँ, केही पनि गर्नेवाला छैन। यिनी हामीले उठाएका साथीहरू, यी उम्मेदवारहरू जनताका छोराहरू, जनताका छोराछोरी हुन्। मैले त सबै ठाउँमा भनेको छु, उहाँहरूले दायाँ बायाँ गर्नुभयो भने हामी माथिबाट थचार्छौँ, तलबाट तपाईँहरूले तान्नुपर्छ। तल तपाईँहरूले खनार्नुहुन्छ, हामी माथिबाट थचार्छौँ। उहाँहरूलाई जनताको पक्षमा काम नगरी सुकै छैन। अब संविधान बनिसकेको छ, नयाँ संरचना बनिसकेको छ। यहाँ तपाईँहरूको स्थानीय तहमा वामपन्थीहरूको प्रचुर बहुमत छ। अब स्थानीय तहमा पनि कम्युनिस्टहरूको सरकार, प्रदेशमा पनि कम्युनिस्टहरूको सरकार, केन्द्रमा पनि कम्युनिस्टहरूको सरकार बन्छ। अनि तपाईँले जिताउने मान्छे चाहिँ झुक्किएर तपाईँले गल्ती गरेर एउटा डौठा जस्तो अर्को कुनै जन्मियो भने, अर्को कुनै पुग्यो भने त्यसको हालत के हुन्छ? केही पनि गर्न सक्दैन त्यसले। त्यही भएर जति ठुलो आश्वासन दिए पनि तपाईँ निर्धक्क भएर यो पटक वामपन्थी गठबन्धनलाई साथ दिनुपर्छ। र म त भनिरहेको छु, सबभन्दा आत्मविश्वासका साथ माओवादीका साथीहरू लाग्नुपर्छ। तपाईँहरूको परीक्षा हो यो, तपाईँहरूको परीक्षा हो यो। के का लागि? नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउनुको लागि। के का लागि? नेपालमा समाजवाद ल्याउनुको लागि। हाम्रो उद्देश्य समाजवाद हो। के का लागि? जनताको मुहारमा खुसी ल्याउनुको लागि। के का लागि? 40 लाख 50 लाख युवाहरू, नौजवान साथीहरू, मेरो पुस्ताका र मेरा साथीभाइहरू अहिले खाडीमा पसिना बेचिरहेका छन्, मलेसियाको तातो बालुवा पेल्न बाध्य छन्, भेडा चराइरहेका छन्। मैले अघि नै भने, दिनमा 10वटा लास तिनी युवाहरूको एयरपोर्टमा प्याक भएर आउँछ। यस्तो दुर्दशाको हामी अन्त्य गर्न चाहन्छौँ। त्यो कम्युनिस्टहरूको नेतृत्वमा मात्रै सम्भव छ, अरूको नेतृत्वमा सम्भव छैन। अरूका घोषणापत्र हेर्नुहोस्, युवाहरू बेच्ने घोषणापत्र छ। हामी युवाहरूलाई फर्काउने हामी तयारी गरिरहेका छौँ। युवाहरू बिना देश बन्दैन, बन्दैन। हामी बनाउने सङ्कल्प लिएर आएका छौँ। त्यही भएर कम्युनिस्ट पार्टीहरूको एकता अहिलेको अपरिहार्य आवश्यकता हो। मैले एउटा चिनिया कथा, हाम्रा उम्मेदवारहरू त्यस्तो हुँदैन, तर मैले विगतका उम्मेदवारहरू किन त्यस्तो भए बडो मजाले मिल्छ। एउटा निरीह भेडो जङ्गलमा चर्दो रहेछ। जङ्गलमा एउटा अजङ्गको बाघ पनि रहेछ। जहिले पनि त्यो बाघले भेडोलाई खान मात्रै खोज्छ, तर्साउँछ मात्रै। एक दिन भेडाले भगवानसँग प्रार्थना गरेछ, भगवान हामीलाई किन यति निरीह, कमजोर, यति सिधा बनाइदिनु भयो, त्यो उद्दण्ड बाघलाई त्यत्रो शक्ति किन दिनुभयो, हामीलाई पनि दिनु पर्यो भनेछ। त्यसपछि उनले भेडोलाई ल तपाईँ पावर शक्तिशाली हुनु पर्यो भनेपछि यति लामा लामा सिङ बनाइदिएछ, त्यो चाहिँ बाघको जस्तो यति ठुल्ठुला दारा लगाइदिएछ, ज्यान पनि अजङ्गको बनाइदिएछ। त्यति भएपछि उसलाई पनि घमण्ड पलायो। यसो जङ्गलमा गएर घाँस खान खोज्यो, बिचरा ठुला दारा भएपछि घाँस खान मिलेन, भारी सिङ भयो, निहुरिन मिलेन। भोकले चुर भएको बेलामा एउटा सानो खरायो आयो उताबाट। बिचरा खरायो, भेडोले त खाँदैन भनेर आएको, भोकको सुर चढेको बेलामा त्यो भेडोले, हिजोको भेडो अहिले झन्डै बाघै जस्तो भएको छ त्यो, त्यसले त्यही खरायोलाई समातेछ र खाएछ। भेडोले त घाँस मात्रै खान्छ, पहिलोचोटि त्यसले खरायोको मासु खाएको, त्यसलाई मिठो लाग्यो। त्यसपछि त्यसले आफू भेडो थिएँ भने बिर्सेछ, मांसाहारी भयो। त्यो जङ्गलमा भेट्ने जति जनावर खान थाल्यो। हामीले जिताएका जनप्रतिनिधि त्यस्तै हुने गरेको छ। भोट आउने बेलामा भेडो जस्तो हुने, शक्तिशाली बनाइदिउँ जनता भन्ने, हामी निरीह भयो शक्ति देऊ जनता भन्ने, गएपछि त्यही जनतालाई खाने, त्यही भेडे बाघ जस्तो। यस्ता जनप्रतिनिधि चाहिँ नछानु। त्यो चिनिया कथा यहाँसँग मिल्छ। त्यस्ता जनप्रतिनिधि हामीले भुलेर पनि नछानु। मैले अघि नै भने, तपाईँहरू स्पष्ट हुनुपर्छ। कम्युनिस्टहरूको सरकार अब आयो भने हाम्रो घोषणापत्र तपाईँले हेर्नु भएको छ, हाम्रा मुख्यतया 5वटा प्रतिबद्धता छन्, त्यहाँ धेरै छन्, तर मुख्य तपाईँले राष्ट्रिय रूपमा हेर्नु भने 5वटा प्रतिबद्धता छन्। त्योभन्दा अगाडि तपाईँलाई भन्छु, 46 सालपछि अलिकति जनताले नाम लिन लायकका राम्रा काम गरेका छन् भने कसले गरेका छ भन्नुहोस्? सुरुमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा 9 महिनै कालमा भए पनि उहाँले राम्रो काम गर्नुभयो। त्यति बेला कम्युनिस्टहरूले बुढाबुढीलाई 60 वर्ष 70 वर्ष भएपछि गोली हानेर मार्छन् भन्थे यिनै काङ्ग्रेसहरू। त्यसो होइन, बुढाबुढीलाई सामाजिक सुरक्षा भत्ता दिन्छ भनेर वृद्ध भत्ता दिन थाल्यो। मनमोहन अधिकारी अहिले हुनुहुन्न, तर हाम्रो पुस्ताले गर्व गर्नुपर्छ। गाउँ गाउँमा विकासका प्रोजेक्टहरू गाउँ गाउँ ल्याउनुपर्छ, अधिकार स्थानीय तहमा ल्याउनुपर्छ भनेर उहाँले थाल्नुभयो। त्यो गन्न लायकको काम थियो। त्यसलाई विस्तार गर्दै पछि महिलाहरू, एकल महिलाहरू, दलितहरू, अपाङ्ग भएका साथीहरू, उहाँहरूलाई पनि भत्ता दिनुपर्छ भन्दा अहिले 2000 भत्ता पुगेको छ। कम्युनिस्टहरूको अहिले घोषणापत्रमा छ। अब वामपन्थीहरूको सरकार बन्दैछ एक महिनापछि, एक महिना लाग्छ। अब 10 दिन छ चुनाव आउन, के अरे एक हप्ता छैन चुनाव आउन, एक हप्तापछि 5-7 दिन प्रत्यक्षको चुनाव गर्न लाग्छ, त्यसपछि 15 दिन समानुपातिको भोट जम्मा आउन लाग्छ। एक महिनापछि तपाईँ निर्धक्क हुनुहोस्, नेपालमा कम्युनिस्टहरूको सरकार बन्यो भने जति देउवा रहन्, जति दिल्ली रहोस्, जति उतातिर चाहिँ नारायणहिटीमा ज्ञानेन्द्र शाह रहन्, केही चल्नेवाला छैन। हामीले देशभरि देखिसकेका छौँ कम्युनिस्टहरूको नेतृत्वमा अब सरकार बन्यो भने त्यो सरकारले, हामीले साझा घोषणापत्रमा भनेका छौँ, त्यो सरकारले अब त्यो वृद्ध भत्ता, त्यो सामाजिक सुरक्षा भत्ता, त्यो अपाङ्ग भत्ता, त्यो महिलालाई सुरक्षा भत्ता हिजोको 2000बाट 5000 पुर्याउने छ। हाम्रो साझा घोषणापत्र छ दुईटै पार्टीको। त्यति मात्रै होइन, 10 वर्षभित्रमा गणतन्त्रको उपहार, एक परिवार एक रोजगार, घरको एकजनालाई अनिवार्य राज्यले रोजगारी दिने कार्यक्रम हामीले घोषणापत्रमा लिएर आएका छौँ। अब रोजगारीको लागि हामी रुँदै खाडी पुग्नु नपर्ने, यही बसेर रोजगारी पाउने व्यवस्था, त्यो परिकल्पना कम्युनिस्टहरूको घोषणापत्रले गरेको छ। हाम्रो कृषि प्रधान मुलुक, यो कृषि प्रधान मुलुकमा किसानहरूलाई व्यावसायिक लोन दिने यो कार्यक्रम साझा घोषणापत्रमा आएको छ। तपाईँले हेर्नुहोस्, किसानहरूलाई पेन्सन दिने, पहिलोचोटि किसानहरूलाई कृषि पेन्सन दिने कार्यक्रम आएको छ। यसको विस्तृत खाका तपाईँले त्यहाँ घोषणापत्र पढ्नुहोला, प्रदेश र केन्द्रको। यो देशलाई आत्मनिर्भर बनाउने, यहाँ अघि हाम्रो सङ्घ सभाबाट अहिले उठिरहनु भएको मान्यज्यूले भनेर जानुभयो, यो 1 नम्बर प्रदेश, हामी 1 नम्बर प्रदेशको मुटुमा छौँ। यो प्रदेश नम्बर 1 को मुटु हो धनकुटा। यो 1 नम्बर प्रदेशको मुटु यस्तो ठाउँमा छौँ हामी, नेपालको मध्य पहाडी लोकमार्गले यहाँ छुन्छ हामीलाई। विराटनगर किमाथाङको बाटोले यहाँ छुन्छ हामीलाई। ओलान्चुङवाला मूलघाट हुँदै पर उदयपुरको घुर्मी हुँदै काठमाडौँ जाने बाटोले हामीलाई छुन्छ। यहाँ धेरै ठुल्ठुला राजमार्गहरू जोडिँदैछ यहाँ। त्यो सपना हिजो कोही बहादुर प्रधानमन्त्री भएको बेला भएको होइन, गणतन्त्र पछि त्यो हाम्रो सपना हो, हामी कार्यान्वयन गरिरहेका छौँ। त्यो कार्यान्वयन गर्नको लागि उहाँहरूलाई भोट दिनुपर्छ, त्यो कार्यान्वयन गर्न उहाँहरूलाई भोट दिनुपर्छ। मैले अस्ति स्थानीय तहको निर्वाचनको बेला यहाँ भनेको थिएँ, मैले मेयर साहबलाई पनि भनेको छु, अब यहाँ यो महालक्ष्मी नगरपालिकामा यो बाटो त्रिशुलीबाट यहाँ आउँदै आउने यो बाटोलाई छिटोभन्दा छिटो तपाईँले चान्नो डाँडा गाउँसँग जोड्नुपर्छ, पहिलो प्राथमिकता दिएर जोड्नुपर्छ, तब मात्र यो नगरपालिकाको सदरमुकाम जस्तो हुन्छ। होइन भने त्यहाँ परका साथीहरूलाई यो अर्कै टापु जस्तो हुन्छ। यहाँ ठाडो बाटो छ, यसलाई गाडी चल्न, नियमित गाडी चल्न लायक बनाउनुपर्छ। विकासका अरू थुप्रै पूर्वाधारहरू छन्। म पनि हिजो एक बेलाको सभासद हुँ। हामीले पनि तपाईँहरूले उहाँहरूलाई जिताउनु भयो भने नै सहयोग गर्ने ठाउँ पाउँछौँ, उहाँहरूलाई जिताउनु भयो भने सहयोग गर्ने पाउँछौँ, किनभने हामी एउटै पार्टीमा आउँछौँ। अब अहिलेसम्म त हामी दुईटा पार्टी भन्दै दुईटा चिन्हमा भोट मागिरहेछौँ। अब हुँदैन यो चुनावपछि हामी एउटै पार्टी बनाएर, एउटै चुनाव चिन्ह बनाएर, एउटै कम्युनिस्ट पार्टी बनाएर आउँदैछौँ। तपाईँ विश्वस्त हुनुहोस्, कहीँ पनि मनमा तपाईँ दुविधा नराखिकन अगाडि जानुहोस्।
उनीहरूले ल्याउने सबै खालका भ्रमजालहरूलाई च्याप्प भुत्ला बनाएर अगाडि जानुहोस्। तपाईँ ध्यान दिनुहोस्, डोकोमा पानी जति हाले पनि त्यो डोको भरिँदैन। तपाईँले गैर कम्युनिस्टहरूलाई जतिसुकै भोट दिएर जिताए पनि तपाईँको तिर्खा त्यसले मेट्नेवाला छैन। तपाईँ तडपी मात्रै राख्नुहुन्छ, चाहे लोकतान्त्रिक गठबन्धनका नाममा अघि धेरै साथीहरू यहाँ प्रवेश गर्नुभयो। म युवा साथीहरूलाई, ती साथीहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरूले ठिक बेलामा बुझ्नुभयो। अब यहाँ एक मधेस एक प्रदेशको मुद्दा धनकुटाको 2 नम्बर क्षेत्रमा चाहिएको छैन। छ भने त तपाईँले भोट दिनु होला। के सरकार हामीलाई धनकुटाको समृद्धि चाहिएको छ।